र तपाईँहरू सबैभन्दा ठुलो चिन्तक हुनुहुन्छ, तपाईँहरूलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा कमरेडहरूले राख्नुभयो, अतीतमा नजाउँ, दुई भागमा हेरौँ। हिजो हामीले जनयुद्ध थालनी गरेको 23 वर्ष पुग्यो। पहिलो 10 वर्ष त्यो हामीले सुरु गरेका हौँ, हाम्रो पुस्ताले सुरु गर्यो। हामीले हिजोको दिन होलेरी हानेका थियौँ, किन पश्चिममा एउटा यो राडी जिउला प्रहरी चौकी सशस्त्र सङ्घर्षको उद्घोष गरेको, नसक्ने ठाउँमा पोस्टर र नारा लेख्नु, सक्ने ठाउँबाट चाहिँ धावा बोल्ने भनेपछि रोल्पा र रुकुम त्यस्तो गर्वबाट जन्मियो। र गोर्खाको च्याङ्लीमा कृषि विकास ब्याङ्कमाथि हमला गर्ने भन्ने थियो, उहाँहरूले गर्नुभयो, दिउँसै गर्नुभयो। पूर्व सिन्धुलीमा समथिङ दोङ नाम पनि बिर्सेँ मैले, उनको घरमा आक्रमण गरेर पूर्व पश्चिम र सबै ठाउँमा एकै ठाउँमा दमन केन्द्रित नहोस् भन्ने थियो। त्यस दिन हामीसँग एउटा होल टाइमर राइफल थियो, त्यो रोल्पामा थियो। त्यो अहिले चाहिँ त्यो सायद जनयुद्धकै क्रममा त्यसलाई सुरक्षित गर्न सकिएन। त्यहाँबाट सुरु गरेको मुभमेन्ट 10 वर्षसम्ममा आइपुग्दा मुलुकलाई नै आधा आधा हिस्सा हुने गरेर राजनीतिक सत्ता जनसत्ता भनेर तपाईँहरू चलाउनु भयो होला, मौसमी चन्दा उठाउनु भयो होला, घर घरमा राख्ने सेल्टर बनाउने सबै गर्नुभयो। यसको निम्ति यो एउटा ठुलो अभेद्य किल्लाको भूमिका राजपुरका नाका क्षेत्रका वासीहरूले विशेष भूमिका खेल्नु भएको छ। म आज तपाईँहरूलाई सबैलाई स्यालुट भन्न पनि चाहन्छु र तपाईँको यो इतिहासलाई राजनीतिक सत्ताको केन्द्रीय भागमा उठाउने प्रतिबद्धताको रूपबाट जो साथीहरूले राख्नु भएको छ, यो काममा तपाईँहरू र यहाँको पार्टीले विशेष महत्त्वका साथ उठाउनेछ र पार्टीले त्यही महत्त्वका साथ आफ्नो भूमिका पुरा गर्नेछ। केही उज्यालोको छनक त हामीले दियौँ। सङ्घात्मक शासन प्रणालीको पहिलो निर्वाचन 74मा हुने बेलामा हिजोको गाविसबाट पालिकाहरूको विभाजन भयो। हिजो विकास क्षेत्रलाई प्रादेशिक संरचनामा लग्यौँ र सङ्घीय सदन र जनसङ्ख्या भूगोल क्षेत्रका आधारमा जो पुनर्संरचना भयो, त्यसपछि हामीले एउटा नयाँ सौभाग्य प्राप्त गरेका थियौँ, जो माननीय इन्द्रजित पनि साथमा हुनुहुन्छ। ठुलो लडाइँ, त्यो जनयुद्धभन्दा चान्चुने लडाइँ थिएन, त्योभन्दा डरलाग्दो लडाइँ नै थियो। त्यहाँ कूटनैतिक लडाइँ, बहुमतको लडाइँ सबै गर्दै गर्दा पनि हामीले आफ्नो आधार स्तम्भ भएकै ठाउँमा राजधानी लान कठिन थियो, किनकि हामीसँग सङ्ख्या पुग्दैन थियो। सबै पार्टी एकातिर राखिदिए पनि, यो राप्ती क्षेत्रको पार्टी राखिदिए पनि एउटै जिल्लाले कायम पार्छ। अहिले पनि 10वटा सिट भएको लुम्बिनीको सबैभन्दा निर्वाचन क्षेत्र बढी भएको रूपन्देही, अस्थायी मुकाम बुटोलमा छ, स्थायी मुकाम देउखुरी ल्याउने भन्ने कुरा ठुलो युद्ध थियो। हामीले तपाईँहरूको आँगन नजिक ल्याउन जो सफल भयो, यो पनि जनयुद्धकै करामत हो, माओवादीकै चेतना, निर्णय र क्षमता हो। बहुमत थिएन, तर बहुमत जुटाएर कुनै कुनै बेलामा अलिकति बल मिच्याइ गरेर पनि यहाँ हामीले प्रत्यार्पण गरेको त हो नि। यो कसको आइडिया हो भन्दाखेरि आजभोलि लाउरेभन्दा गुन्टा धेरै उफ्रिन्छ। मैले हिजो कथा यही हाल्दा थिएँ, लाउरेभन्दा धेरै गुन्टा उफ्रिएका छन् काङ्ग्रेस एमालेहरू। काङ्ग्रेस र एमालेको पनि खास यो आन्दोलनलाई पनि छैन, यो नपाउने चिज पाएको हुनाले उनीहरू दङ पनि परेका छन् र तिनको बुद्धि न शुद्धिको गुन्टा उफ्राइ पनि गरिरहेका छन् र यिनले धेरै दिन यो राज्य व्यवस्थालाई ठुलो दखल पुर्याउँछन् भन्ने हाम्रो अनुमान छ। रूपान्तरणका निम्ति कहिले काङ्ग्रेसलाई बोक्यौँ यतापट्टि यसको अलिकति बुद्धि फिर्छ कि भनेर, कहिले एमालेलाई नेकपासम्म बनाएर ठुलो वामपन्थी आन्दोलन बन्छ कि भन्ने माओवादी मनसा है ल्याएर त्यसलाई पनि एकताको अलि वरसम्म ल्याएर नेकपा बनाएर अब जेट उडाउने भनेर गऱ्यौँ, के को हुन्थ्यो, पछि त सदनै उडाइदियो त्यसले होइन, त्यसपछि अर्कै उडाइदियो। अहिले गर्दा गर्दा यति अट्टहास हाँसो लाग्दो स्थिति बन्यो, माओवादीले ठुलो विचरण गर्नुपर्ने र काङ्ग्रेस र एमालेका मान्छेहरूले फेरि राम्रोसँग सोच्न हामीले बढाउनु पर्ने बाँकी भएकै रहेछ गाउँ गाउँमा भन्ने पनि छ। यसो हेऱ्यो, त्यसको बाजे काङ्ग्रेस भए आधारमा, त्यसको बाउले रुखमा छाप हाने आधारमा, नातामा त काङ्ग्रेसका उस्ताको उस्तै देशभरि जय नेपाल, रातभरि अन्तर्घात गर्न पनि तिनीहरूले जानेका छन्, ठग्न पनि तिनीहरूले जाने। काङ्ग्रेसको कोही काङ्ग्रेस भएको सोध्नु होला, तपाईँहरूको नेताको चरित्र कसैको राम्रो छैन। किन यो सरकार हामीले पनि चलाइदियो काङ्ग्रेसकै जगमा।
भन्दा बिग्रेको काङ्ग्रेस हैन सप्रिन्छ कि भनेर गठबन्धन भनेर एकछिन हाई हाई पनि गर्नुभयो होला, तर यिनी सबै त्यही नै हुन्। त्यसैले मैले के भने भने यो मुलुकलाई कतै बदल्यो भने यो मुलुकलाई अलिकति बदल्ने क्षमता भएको, हिजो 64 वरिपरि जनमत भएको, एक त हाम्रो विभाजित परिस्थितिको कारणले आत्मिक रूपले अलिक कमजोर त भयौँ नै, तर हामी अलि लाटा भयौँ। हामी सबै के लाटा भयो भन्दाखेरि सोझो सोझो तालले बुझ्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुटनीति र छलकपट जानेन। त्यसैले हामीले गर्ने कुरा के थियो भने यो बाँकी रहेछ। त्यही भएको हुनाले अहिले सानै कमजोर शक्ति भयो भने अहिले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा बसेको सरकारले केही अलिकति प्रहार गर्न त खोज्यो, तर यस्तो जाम खियाले जाम भएको संरचना छ कि ब्युरोक्रेसी, अदालत सबै क्षेत्रमा के भयो भन्नु होला भन्दाखेरि अलग मनोविज्ञान भएको मान्छेहरूको वर्चस्व, त्यो हामीले पनि अनुभूति गर्यौँ। त्यसैले त्यसलाई ध्वंस नगरी अगाडि बढ्न सकिँदैन भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। पहिलो, राज्य सत्ताका धेरै अवयवहरू सफा गर्न बाँकी छ, ब्युरोक्रेसीमा सफा गर्न बाँकी छ, सुरक्षा क्षेत्रलाई पुरै सफाइ गर्न बाँकी छ, कानुनी प्रक्रियाहरूलाई नयाँ ढङ्गले उद्वेलित बनाएर समाजवाद उन्मुख बनाउने अभियानमा 64को जस्तो प्रतिनिधि सभाको सिट र प्रदेश सभाहरूका सिट स्थानीय तहको आधा हिस्सा फेरि हामीले ओगट्नु पर्ने भएर अहिले जनताले घुम्दै फिर्दै फेरि माओवादी नै ठिक हो क्यारे भन्दैछ। एकचोटि मधेसका मान्छे पनि अलिअलि भड्के, एउटा चरणमा साथ दिए, पछिल्लो चरणमा मधेसमै सानसाना गुन्डा फेरि उफ्रिन थाले र अहिले चाहिँ उहाँहरूलाई पनि गाह्रो पर्यो। उपेनजी, के के महन्तजी, सबै जीहरू आए, तर उनले पनि मधेसको मुक्तिको निम्ति एउटा दृष्टिकोण र विचार दिन सकेनन्। तर आजभोलि कहिले यता कहिले उता काहीँ काहीँ कोही कोही गर्ने स्थिति बनेको छ। त्यस्तो एकदम छिपछिपे शक्ति र ताकतले पनि हुँदैन रहेछ। त्यसैले अब च्यालेन्ज गर्ने ताकत कसको निर्माण भयो अहिलेको माहौलका हिसाबले माओवादी वरिपरि केन्द्रित भयो। तर माओवादीको इच्छा शक्ति कस्तो छ र यसको चेतना स्तर अलि ढुकुरे छाती जत्रो, उसको चेतना पनि अलि न्यून जस्तो, पाउने र नपाउने भयो कि भएन झगडामा मात्रै जो वरिपरि रुमलियो, जे जे गरेको छ आफ्ना योगदानहरूलाई पनि थापित गर्न सकेन। हामीले 15 वर्षसम्ममा राजपत्रमा लेख्न सकेनौँ हाम्रा शहीदका नाममा, तर अहिले सानो सङ्ख्या भएन, पहिलो फर्स्ट शक्ति हुँदा पनि लेख्न सकेनौँ। हामी पनि अलिअलि चाहिँ रणभुल्ल भयौँ। तपाईँ जात्राको गेट छिरिसकेपछि भित्र अलिअलि तपाईँको दिमाग बदलिन्छ नि, त्यस्तै त्यस्तै भएकै हो हामी। यति त भयो कि यति भन्दा केही डराउनु पर्दैन, भित्र गएर सफा गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, होइन हेरेर मन्त्रमुग्ध भएकै स्थिति हो। अहिले अलिकति अफेन्स गर्दाखेरि उनी दुईटा मिलेर गलत त्यागेको कुरा सत्य नै हो। गलत त्याग्नु कस्तो क्रिटिकल बेला उनीहरूले राम्रो प्रयोग गरे भने उनीहरूको कर्नरमै जब एट्याक हुन थाल्यो अथवा गिरिबन्धु भन्ने कुनै समथिङ नेताहरू जोडिएको र भुटानी शरणार्थीसँग समातिँदै समातिँदै जाँदा मेन ठाउँका केही पार्टीसँग जोडिएको मेन ठाउँमै हल्लिन सुरु गरेपछि उनीहरूले चाहिँ बाहिर कभरेज 7-8 वटा बुँदा बनाए। त्यो हुँदा पनि नहुने कुरा हो। एउटा सानो संशोधन त गर्न नसकेर अझ राष्ट्रिय सभामा पुरै चाहिँ तिनीहरूको चाहिँ हायल कायल भएको छन् भने त्यो आत्मरति गरेका हुन्। बाहिर जनतालाई ढाँट्ने, काङ्ग्रेस एमाले जनलाई ढाँट्नका निम्ति बनाएको कभर थियो। भित्र कभर के थियो भनेदेखि शीर्ष नेताहरू काङ्ग्रेस र एमालेको शीर्ष नेता वरिपरि भ्रष्टाचारको केन्द्र भाग बनेको र यो संविधानको खिलाफमा गर्ने हरकतका हरकतदार मान्छेहरू माथि जब आक्षेप आउन थाल्यो त्यसपछि चाहिँ उनीहरूले आफ्नो संसदीय प्रणाली अन्तर्गतको सिट प्रयोग गरेर बाहिर राखे। तर जनताका मुद्दा र आन्दोलन, त्यसको चेतना र गर्जना चाहिँ मरेको छैन र हामीले अहिले पछाडि आउँदासम्म यहाँ हामीले चाहिँ जो उठाउँदै आएका छौँ यो ताकतलाई कहाँ लगेर झोक्ने, दुई ठाउँमा लगेर झोक्ने भन्ने हो। अघि पनि साथीहरूले अलि चर्चा गर्नु, कहाँ लाने त भन्दाखेरि आफ्नो सत्ता फेरि कब्जा गर्नुहोस् भन्ने हो। मेरो कुरा त के भने सत्ता कब्जाको नारा हो, भोट हाल्ने कुरा त जनताको कर्तव्य कुरा हो। तपाईँहरूले कब्जा गर्ने चेतनाबाट, विचारबाट, सङ्गठनबाट कब्जा गर्दै जानुहोस्। पहिले यो 2 वर्ष रिहर्सल गरौँ। हामीले जनयुद्ध थालनी गर्दा पनि 6 महिना चार तयारी गरे हो।
त्योभन्दा अगाडि एक वर्ष अगाडि ठुलो पार्टी फुट बेहोरेर नेकपा एकता केन्द्र भन्ने थियो त्यस बेला, त्यसलाई ब्रेक गरेर नेकपा माओवादी बनाएर फेरि गाउँले सहर गरेर दीर्घकालीन जनयुद्धको दिशा बनाएर 6-6 महिना लगाएर सारा पहिलो पुस्ताले दुःख गर्नुभयो कि यो कमरेड अध्यक्षको नेतृत्वमा। आज सबै पात्र यहाँ नहुनु होला। अहिले पनि समाजवादी आन्दोलन सजिलो छैन। हामीले भने जस्तो खुरुक्क लेखेर हुने भए त संविधानमा संसद के अरे समाजवाद उन्मुख राज्य प्रणाली हुनेछ भन्ने लेखेर हुने भए त सबै हुन्थ्यो। संविधान पढ्नु भयो भने त सबै आइसक्यो, तर त्यो लागू कसले गर्ने भन्दाखेरि त्यसको आइडेन्टिटी भएको पावर जब चाहिँ राज्य सत्तामा बस्दैन गाह्रो हुँदो रहेछ। त्यसैको निम्ति अहिले जनतालाई पनि रिभ्यू गराउने, हामी हुलाकी मार्ग चलाउँ या जेसै तपाईँहरू एकचोटि रिभ्यू गर्नुहोस् भन्नु नै पर्छ। जम्मै चिजहरू हाम्रो दृष्टिकोणबाट चलेको हो भन्ने कुरामा गर्व गर्नै पर्छ। जो हामीले आज समीक्षा गर्यौँ, महिलाहरू कहाँ थिए, कुन पोस्टसम्ममा कसरी यो 74 पछि आयो, सभामुख, राष्ट्रपति, प्रधान न्यायाधीशसम्ममा जाने इरादा इतिहासमा पहिलोचोटि गणतन्त्रपछि हाम्रो दृष्टिकोणले 50% भन्दा भन्दै उनीहरूले नमानेर 36%मा सहमतदारी गरेर त्यति आउने वातावरण बन्यो। त्यो तपाईँको स्थानीय तहको अनिवार्य महिला वा पुरुष हुनुपर्ने भन्ने लेखा छ र त उपाध्यक्षहरू हुनुभएको छ अहिले धेरै, अब त प्रमुख पनि हुनु होला होइन। अनि संसदमा पनि यति पर्सेन्ट लानै पर्ने, यो सबै जो बनाइयो। दलितहरूको विशेष कोटा हुनै पर्ने, लोकसेवामा कोटा अनुसारको जानै पर्ने, त्यसको पनि विरोध त छ नै होइन। अनि विभिन्न क्लस्टरहरू बनाएर समावेशी बनाउने कुरा यो हाम्रो दृष्टिकोण थियो र यो सबै पार्टीले बनाउन बाध्य भएको छ। त्यसैले यसको विचारक आइडोलग भनेको नेकपा माओवादीको विचारले समाजवाद अथवा कुल अगुवाई गर्छ भन्ने कुराको विश्वस्त आफू हुनु पर्यो। पहिला माओवादी आफूले भन्ने अब अस्ताउँछ भन्ने कुरा क्लियर छ। फेरि उसकै कारणले पनि अस्ताउँदैछ। आफ्नो पार्टीमा न्यायपूर्ण कुरा उठाउनेलाई लात्ताले हिर्काउँदै हिँड्छ। अनि एउटा साउलाई बोकेर पार्टी कार्यालय पुरा अड्डाहरू पुरै चाहिँ जङ्गल जमिन, अहिले तपाईँ त भूमि आयोग त यति डरलाग्दो उसले अध्यादेश ल्यायो कि सबै लिजमा दिन मिल्ने बनाएछ। निकुञ्जदेखि राष्ट्रिय वनदेखि सारा बनाएपछि बल्ल विरोधसम्ममा आए। यो सबै घटनाले के देखाउँछ भने माओवादीले अलि चलाक भएर राष्ट्रिय राजनीतिको पनि गाउँसम्ममा सम्प्रेषण हुनु पर्यो। यिनीहरू यस्ता राष्ट्रघाती, यस्तो देशघाती छन्, राजा वीरेन्द्रले पनि नगरेको काम अहिले यिनीहरूको असार 17 गतेपछि बनेको सरकारले संयुक्त राष्ट्रसङ्घमा गएर के गरे? कुनै पनि इतिहासमा मुलुकले त्यस्तो शिर निहुराउनु परेको छैन कि त्यहाँ गएर सारा भुटान जस्तो औपनिवेशिक मुलुकले प्यालेस्टाइन मुक्त क्षेत्र नै हो, स्वतन्त्र राज्य हो भनेर भोटिङ गरेको छ। यो कुनै मुलुकको पिछलग्गु भएर हाम्रो राज्यको प्रमुख भागेर आयो। अन्तर्राष्ट्रिय जगतमा यो त योभन्दा ठुलो अट्टहास डरलाग्दो कथा केही हुन्छ? नेपालको दृष्टिकोण सरकारबाट व्यक्त हुने, सरकार त्यस्तो लाचार भएपछि अन्तर्राष्ट्रिय सामु पनि शिर झुकाउने स्थिति बन्यो। त्यति मात्र होइन, एउटा छिमेकी मुलुकमा गयो अहिलेको प्रधानमन्त्री, गएर के मागेर ल्यायो, म त के के नै ल्यायो होला भनेको त झापामा एउटा रङ्गशाला मागेछ, अनि उहाँ गएर के अरे डडेलधुरामा एउटा बनाएछ। यस्तो बहुलापूर्ण ढङ्गले गर्ने नेतृत्व भयो भने मुलुकले नपाए दुःख कसले पाउँछ? उसले त दशरथ रङ्गशालालाई इन्टरनेसनल स्टेडियममा विकास गर्नु पर्थ्यो नि यदि देशको प्रधानमन्त्री हुन्थ्यो भने। उसको एउटा निर्वाचन क्षेत्रलाई सङ्कुचित ढङ्गले प्रभावित गर्नको निम्ति यस्तो गर्नेले मुलुक बनाउँछ भन्ने कुरा यो पनि माओवादीहरूको बुझाइ र जनतालाई फेरि सचेत बनाउने कुराको नयाँ कर्तव्य आइपुग्यो। सचेत बनाउनै पर्छ, त्यो होइन एउटा दृष्टिकोणसहित बनाउनु पर्छ भन्न सिकाउनै पर्छ।